जिम्मावारी हो। एमपी भएपछि उहाँको जिम्मावारी बन्छ। उहाँ पनि जस्तै म यहाँ जिटिएको चिफ एक्जिक्युटिभ इलेक्टेड मेम्बर हो भने राजु विष्ट सर पनि हाम्रो जीटीए क्षेत्रमा पनि भोट पाएर उहाँ एमपी हुनुभएको छ नि। उहाँको जिम्मावारी हो यो, बुझ्नु भएन? उहाँको जिम्मावारी उहाँले निभाउनु पर्छ। अनि मैले भने यसमा मैले यो हाम्रो पहाडको लागि, राम्रोको लागि म जसलाई रिक्वेस्ट गर्नुपर्छ भने पनि, ज्ञापन पत्र पठाउनु पर्छ भने म चढाउनु रेडी छु, बुझ्नु भयो? त्यसमा मलाई मेरो इगो केही छैन। तर हाम्रो पहाडको भविष्यको लागि, हाम्रो पहाडको उज्जवल भविष्यको लागि जसलाई जे गर्नुलाई म रेडी छु। तर उहाँको अब एउटा बिङ ए एमपी उहाँको पनि जिम्मेवारी बन्छ कि अब डिलिमिटेसन हुँदा चाहिँ यहाँको नौवटा एमएलए भनेपछि त्योभन्दा बेसी उहाँले दिलाउनु सक्यो भने झन् राम्रो हो। जीटीए क्षेत्र एउटा भिन्दै एउटा एमपी पाउनु पायो भने झन् राम्रो, दुईवटा उहाँले दिलाउनु सक्यो भने झन् म एप्रिसिएट गर्छु यसमा। मलाई यसमा कसैसँग इगो क्लास गर्नु छैन। यसमा जहाँबाट होस् पहाडको भलो होस्, राम्रो होस्, जति सक्दो म सबैसँग मिलेर नै राम्रो काम गर्न चाहन्छु। अरू किन भेट्दिनँ? उहाँ जहाँ भेट्दा के एमपीलाई भेट्दा के नोक्सान छ? पहिला पनि भेटिरहेको तपाईँहरूले देख्नु भएको छ, हामी कतिवटा कार्यक्रममा सँगै पनि थियौँ। भेटघाट गर्दा केही नराम्रो छैन। उहाँ अब मान्नै पर्छ नि त, फ्याक्ट हो। उहाँ अहिले जितेर एमपी भएपछि त्यसलाई एमपीलाई त एमपी भन्नै पऱ्यो, एमपीलाई गराउने काम हामीले गराउनै पऱ्यो नि त, बुझ्नु भएन? हामी एउटा भिन्दै भिन्दै पार्टी हो, बीजेपी पार्टीको आफ्नो आइडियोलोजी छ, बीजेपी पार्टीको आफ्नो आइडियोलोजी छ, पार्टीको आइडियोलोजी हो। म चिफ एक्जिक्युटिभ हो, उहाँ एमपी हो, एउटा औदामा छु हामी। र औदामा बसेको मान्छेले झगडा होइन, औदामा बसेको मिलेको मान्छे मिलेर पहाडको भलो गर्नुपर्छ हामीले। अब हेर्नुहोस् न, डिलिमिटेसनको जब 2026मा प्रोसेस हुन्छ, हाम्रो कमिटी बनेर उहाँहरूले कोसिस गरिसकेको छ र को कोलाई हेल्प माग्नुपर्छ, एक्सपर्टलाई सबलाई उहाँहरूले हेल्प काम सुरु गरिसकेको छ। अब विपक्षीले के भन्छ त्यतापट्टि म जान्दिनँ, मैले के गर्नुपर्छ त्यो मेरो त्यो ड्युटी हो। ब्लक लेभल त्यो बिडिओहरूलाई मैले कन्सर्न गरेर भेरिफाई गर्नु लागेको छु। जसले फुल्ली ड्यामेज घरहरू उहाँहरूको स्थल छ, उहाँहरूले मलाई रिपोर्ट दिएपछि हामी गर्छौँ। अब जनताको मित्र हाम्रो त्यो जसले महासङ्घहरू चाहिँ एकपल्ट मिटिङ गरेर डाटा रेडी गरेर र कहाँसम्म के भइसकेको छ त्यो पर्सुएसन टिमले पर्स्युट गर्छ।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।